तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। म थोरै कुराहरू भन्छु, सायद तपाईँकै कुराहरू हुन सक्छन्, तपाईँकै मनका कुराहरू हुन सक्छन्, तपाईँकै वेदनाका कुराहरू हुन सक्छन्। ती कुरालाई समेटेर मैले साना शब्दहरू राखेको छु। म आजभन्दा 5 महिना अगाडि काठमाडौँ छिरेको थिएँ। कैलालीको त्यो बस्तीबाट काठमाडौँ छिर्नु अरूका लागि सहज भए पनि हामी जस्तो युवाका लागि त्यति सहज भने थिएन। भनिन्छ नि, जहाँ असहजता हुन्छ मात्र अशब्दले मात्र छेपेको हुन्छ, पछाडि त सबै सहजता नै हुन्छ। एउटै अशब्दले मात्र असहजता पैदा गरेको हुन्छ, विश्वको सौन्दर्यतालाई झल्काइदिएको हुन्छ। बौद्ध स्तूपाले हामीले पढेको किताबमा हो, तर त्यो यथार्थ हामी काठमाडौँको गल्लीमा आइसकेपछि नहुँदो रहेछ। बागमतीको पानीमा बसेर चिया र चटपटे अनि चुइगम हामी त्यही ठाउँमा फाल्दा रहेछौँ अनि भन्दा रहेछौँ बागमती त फोहोर रहेछ। छ्या, बाबाका सपनालाई साकार पार्नका निमित्त यो देशमा त रोजगार नै छैन। मैले के अस्ट्रेलिया हान्नु पर्यो, मैले के अन्य देशमा हान्नु पर्यो, यहाँ त कामै गरेर पढेर के काम छ, कामै छैन भन्ने गर्छौँ। तपाईँलाई थाहा छ जङ्गलमा सबैभन्दा बढी बास्ना कसले दिन्छ? कस्तुरीले दिने गर्छ। तर त्यही कस्तुरीले त्यो बास्ना कहाँबाट आयो भन्दै पुरै जङ्गल घुम्ने गर्छ, तर त्यो बास्ना कहाँबाट आयो त्यसले पत्तै लगाउन सक्दैन। हो, हाम्रो व्यवहार पनि ठिक्कै त्यस्तै भएको छ। हामीले पैसालाई कुल्चिँदै हिँडेका छौँ, पैसा कहाँ छ हामीले देखेका छैनौँ, तर पैसालाई कुल्चिँदै हामी त्यही एयरपोर्टको बाटोमा हिँड्छौँ र पैसालाई तल कुल्चेर मोबाइल अगाडि राखेर मेरो देशले केही गर्न सकेन भन्दै परदेशिने गर्छौँ। यो पीडा तपाईँ हामी सबैमा छ। तर यही पीडालाई समेटेर आज जुन मञ्चमा हामी बोलिरहेका छौँ, आज जुन हलमा हामी बोलिरहेका छौँ, आजभन्दा केही वर्ष अगाडि 2046 सालतिर धादिङ जिल्लाबाट बाआमाले रातो टिका र अक्षता लगाई बाले 120 रुपियाँ दिनुभएको थियो अरे। 120 रुपियाँ लिएर काठमाडौँको गल्लीमा पैसा, हामी त अहिले पैसा छैन, 100-200 के काम गर्छौँ, विदेश लाग्नुपर्छ भन्ने हामी छोराहरू, स्वयं म पनि 120 रुपियाँ लिएर काठमाडौँमा 100-200 रोजगार दिएर आज डाक्टरको उपाधि पाएर तपाईँकै अगाडि डाक्टर राजेन्द्र केसी सर हुनुहुन्छ। मलाई गर्व लागेको छ। विक्रमसम्म 2066 सालमा 136 जना विद्यार्थीहरू हुनुहुन्थ्यो अरे। एउटा बाले एक सन्तान जन्माएर काठमाडौँमा 120 रुपियाँ दिएर एउटा छोराले लाखौँ परिश्रम गरेर विक्रमसम्म 2066 सालमा 136 जना छोरा छोरीहरू जन्मायो। आज 136 होइनन्, आजसम्म आउँदा 3600 सन्तानहरू आफ्नो कोखमा पाल्नु भएको छ। यो गर्वको कुरा हो। र मलाई विश्वास छ आगामी दिनमा पनि यी सन्ततिहरूले देश र राज्यको निमित्त केही गर्नुहुनेछ र यो देशको विकासका लागि आर्थिक बाटो र आर्थिक समृद्धिको लागि धेरै प्रयासहरू तपाईँहरूले गर्नुहुनेछ भन्ने मैले विश्वास लगेको छु। आज हामी बोल्दा हाँस्ने गर्छौँ, म थोरै शब्दहरू बोलेर जान्छु, शेष हुन पुग्छ। तर हाम्रो बानी के छ भने बा आमा कलेज जा छोरा, स्कुल पढ्न जा छोरा भनेर पढाउनु पठाउनुहुन्छ। टिचरले पढाउँदै गर्दा आयो उपनाम दिन्छ शिक्षकहरूको, आयो पढाउनेको एक घन्टा कतिखेर जाला, अनि त्यो पैसाले क्यान्टिनभित्र त चुरोट चिया खान पाइँदैन, चुरोट तान्न पाइँदैन क्यान्टिनभित्र। बाहिर गएर चुरोट सल्काउँदै विद्यार्थीले भन्छ, मेरो बाआमाले मेरा लागि केही गर्न सकेन, त्यत्रो परिश्रम गरेर एक एक रुपियाँ दिएर छोरा पढ भनेर गएको छ, उस्तै ज्ञान दिने शिक्षकलाई गाली गरेर चुरोटसँगै आफ्नो धुवाँ बनाएर मेरा बुवा आमाले मेरो लागि केही गर्न सकेनन् भनेको छ। हो, त्यही दोषले आज हामीले केही गर्न सकेका छैनौँ। अब हामीले गर्नु छ। साउथ वेस्टर्न कलेजमा आउनुभएको छ, यहाँ धेरै परिश्रम गरेका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, धेरै धेरै परिश्रम। आज म जुन मञ्चमा आएको छु, कान्छो भनिएको छ, मेरो कहानी पनि लामो छ, तर म भन्दिनँ, समय एकदम कम छ।
लामो छ मेरो कहानी, 7 वर्ष भयो म सामाजिक काममा ढुलेको। भन्नुहोस्, म हेर्दाखेरि त झट्ट 7 वर्षको पनि लाग्दैन, तर मेरो सामाजिक काममा गएको 7 वर्ष पुगिसक्यो। तर यो 7 वर्ष पुग्नु असहज थिएन। मेरा बुवाले आफ्नो 2 वर्षको आमा खुवाएर, जङ्गलमा परिश्रम गरेर, भिर पाखामा लडेर अझै पनि मेरो बुवाको यहाँ कपाल छैन, त्यो भिरमा भारी बोकेर यहाँ रौँ आउँदैन। हो, त्यही परिश्रम मैले बुझेर आज तपाईँको अगाडि बोल्न पाएको छु अनि तपाईँले शिर ठाडो गरेर हेर्न पाउनु भएको छ। मान्छेले आउनुहोस्, म काठमाडौँ सरसफाइमा लागेको छु। कतिपयले थाहा पाउनु भएको होला, एक दिन झाडु मारेर हाइलाइट हुनको लागि, पब्लिक फिगर हुनको लागि के काम छ, झाडु मारेर कहिले सफा हुन्छ काठमाडौँ? यिनीहरू नै हुन् पछि फोहोर गर्ने, पैसा खान्छन् जान्छन्। स्वयं मैले पनि भनेको छु, तपाईँले नभन्ने त कुरै भएन, मैले पनि भनेको छु, किनकि म अनबुझ थिएँ। कसैले झाडु मार्दै जान्थ्यो बाटोमा, त्यो झाडु मार्दै गर्दा म चक्लेट खाएर बस्थेँ एउटा होटलमा, अनि त्यो चक्लेट खाएर फाल्थेँ, आए ऊ बौलाहरू गए झाडु मारे कहिले सफा हुन्छ भन्दै जान्थेँ, तर मैले फोहोर फालिरहेको हुन्थेँ। अब भन्नुहोस्, गल्ती कसको? चक्लेट खाने मान्छे को? म कि राज्य? सरकार कि म? गल्ती कसको? कसैको आवाज आएन, दुई चारजना आयो। गल्ती जसले महसुस गर्यो उहाँले मात्र भन्नुभयो। गल्ती कसको हो? जसले गल्ती मेरो भनेर पत्ता लाउँछ उसैले मात्र काम गर्ने गर्छ। हामी त के छौँ भने त्यसले गोरो लगाएको छ, कपडाहरू राम्रो लगाएको छ, त्यो गोरो छ भने क्या छ यार, कपडा पनि क्या लगाएको छ, तर आफ्नो अनुहार हेर्दैन के मान्छे। सबै कुराहरूलाई दोष। डाक्टर राजेन्द्र केसी सरको दुईटा बुक छ, त्यहाँ लेखिएको छ, तपाईँहरू पनि समय छ भने पढ्नुहोला। हामी परजीवी भयौँ हरेक चिजमा। मैले बुझेको, मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, तर मैले यहाँ आएर बुझेको हामी परजीवी भयौँ। जस्तो कि तपाईँले मेरो भाषण सुन्नु परेको छ, मेरै उदाहरण दिउँ, हामी यति परजीवी भयौँ। जस्तो कि कसले राम्रो काम गरेको छ भने उसलाई गाली गर्नु परेको छ, आफ्नो त कहिल्यै दोष छैन। जस्तो कि आफ्नो देशमा परिश्रम गर्नु छैन, तपाईँ यहाँबाट बाहिर गएर हेर्नुहोस्, त्यहाँ पोलमा भ्याकेन्सी अनि कर्मचारी आवश्यकता भनेर लेखेको छ, त्यहाँ पोल पोल टाँसिएका छन्, त्यो कसैले देखाएको छ? हामीले आफ्नो संस्कृति वेशभूषा जानेनौँ। कसैले चिल्लो टाइकोट लगाएको छ भने अरे वाह, अनि कसैले फाटेको लुगा आएको छ भने खाते आयो। हाम्रो संस्कार त्यो छ। फाटेको लुगा लगाउनुहोस् तर चम्किलो नेपाल बनाउनुहोस् भने हाम्रा सन्ततिले चम्किला लुगा लगाउनेछन्। पहिला हामीले केही गरेर देखाउनु छ। तपाईँहरूसँग नजिक हुला नहुला, हामीले पहाडको भिर खन्न जानेनौँ, हामीले सिन्धुलीको बाटो चौडा बनाउन जानेनौँ, त्यही बाटोमा बरु मरे मरोस्, त्यही बाटोमा आएर अमेरिका जान सिक्यौँ, तर त्यो बाटो फराकिलो बनाएर यही रोजगार दिनुपर्छ भन्ने सोचेनौँ। त्यसैले डलर डलर भयो, आज रुपियाँ रुपियाँ भएको छ। मलाई विश्वास छ तपाईँले अब आगामी दिनमा यी पोल पोलमा टाँसिएका कर्मचारी आवश्यकता बरु 2 रुपियाँको रोजगार किन नहोस्, यही देशमा 2 रुपियाँ कमाएर भोलि बिहान आफ्नो दशकौँ दशकका पिँढीलाई आज मैले 2 रुपियाँ कमाएको छु भने मेरो भविष्यको पिँढीले 200 कमाउनेछ, अनि त्यो 200ले अर्को पिँढीले 2000 कमाउनेछ, अनि त्यो 2000को अर्को पिँढीले 2000 होइन 2 लाख कमाएर यही बस्नेछ, अनि डलर डलर हुनेछ, रुपियाँ रुपियाँ हुनेछ। मलाई विश्वास छ यहाँबाट यति ज्ञान सिक्नुहुनेछ भन्दै आजको यो ठाउँमा मैले थोरै बोल्न पाएँ, फेरि आएर पनि फेरि बोल्नेछु। काठमाडौँमा सरसफाइ अभियान चलिरहेको छ। म पनि काठमाडौँ आएको 5 महिनाको पिरियडमा काठमाडौँ कसैको होइन, एक्लै अर्कोलाई चिन्दैन भन्दै गर्दा मेरो आमा बुवा आज इन्डियामा हुनुहुन्छ, दुईटै आमा बुवा, घरको जेठो छोरामा मेरो बहिनीले कैलालीमा घर चलाइरहेको छ, तर म यहाँ यसैको पछाडि ग्रिन सिटी हस्पिटलमा निःशुल्क खान बस्न पाइरहेको छु। म भोको प्यासो नाङ्गो हुँदा टन्डन बुवाले पाल्नु भएको छ। त्यसैले खोज्नुहोस्, यसैभित्र आमा बुवा छन्, लाग्नुहोस्, यसैभित्र दुनियाँ छ, तर सत्य र यथार्थको बाटोमा लाग्नुहोला। आफैभित्र दुनियाँ छ, आफैलाई आफैले आलोचना गर्नुहोला। के थाहा त्यो आलोचनाले तपाईँको भविष्यको मार्गतर्फ लाग्नेछ। आफ्नै कलेजलाई आलोचना गर्नुहोस्, आफ्नै ड्रेसलाई आलोचना गर्नुहोस्, त्यसले भविष्यको मार्गतर्फ लग्नेछ भन्दै यो मञ्चमा यति कुराहरू राख्ने अवसर दिनुभयो। मलाई माया गर्ने, मलाई हौसला दिने, मलाई ऊर्जा दिने र मलाई गाली दिने सबैप्रति सम्मान प्रकट गर्दै आफ्ना दुई चार शब्द यही टुङ्गाउँछु। हवस् त, धन्यवाद। जय चन्द्रसिंह।